यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, नमस्कार खेमजी।
होइन, अहिले न्यायालयमा रोलक्रम भङ्ग भएको छ, विपक्षीले विरोध गरेका छन्। हुँदाहुँदा पूर्व प्रधान न्यायाधीश एवं पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि वरीयता क्रम मिचिनु राम्रो नभएको भन्दै होइन आपत्ति जनाउनु भएको छ। चौथो नम्बरमा वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मा आखिर को हुनुहुन्छ? उहाँ चाहिँ कसरी चाहिँ प्रधानमन्त्रीमा ह्याट्रिक हान्नुभयो प्रधान न्यायाधीशमा?
यो एकदम सही कुरा हो। यहाँ ह्याट्रिक हानेको भन्दा पनि हिजो बसेको संवैधानिक परिषदले र चाहिँ संविधानको धारा अनुसार, किन नेपालको संविधानको धारा 129 मा के भनेको छ भने 3 वर्षभन्दा बढी सर्वोच्च अदालतको न्यायाधीश भई काम गरिसकेका कुनै पनि व्यक्ति प्रधान न्यायाधीशमा नियुक्ति हुन योग्य हुन्छ भन्ने हुनाले त्यो संवैधानिक आधार र कारणलाई टेकेर ती योग्य न्यायाधीश 6 जना सिफारिस भएका थिए, तीमध्येमा एक मनोज कुमार शर्मालाई नियुक्ति गरेको कारणले सिफारिस भनौँ, नियुक्ति त भइसकेको छैन, नियुक्तिको लागि सिफारिस गरेको कारणले उनले ह्याट्रिक मारेको या चाहिँ ऊ हानि मिल्दैन।
सिफारिस।
बरु के हुन्छ भने हिजोको जुन संवैधानिक परिषदले जुन निर्णय गरेर सिफारिस गर्यो न्यायपालिकामा प्रधान न्यायाधीश सन्दर्भमा, त्यसले तिनवटा चिजलाई तोडेको म देख्दछु। तिनवटा कुरोलाई ध्यान दियो। एउटा वरिष्ठतम न्यायाधीशलाई नियुक्ति गर्ने जुन पुरानो परम्परा थियो त्यो परम्परालाई पनि तोडियो। किनभने हुन त यो पहिलोचोटि होइन, दोस्रोचोटि भएको, योभन्दा अगाडि पनि परम्परा सिफारिसमा परम्परा नतोडे पनि नियुक्तिमा परम्परा तोडेको थियो, जो हो दीपक राज जोशी। 2074मा दीपक राज जोशीलाई संवैधानिक परिषदले वरिष्ठ न्यायाधीशको रूपबाट सिफारिस गरेर नियुक्ति गरेको, सिफारिस गरेको थियो। तर उनको सिफारिसलाई चाहिँ संसदीय सुनवाई समितिले अनुमोदन नगरेर उहाँभन्दा कनिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएको दृष्टान्त थियो भने अहिले चाहिँ मनोज कुमार शर्मालाई बनाइयो। एउटा दोस्रो थियो भने यसले अर्को पनि एउटा तोडेको छ, संक्षेपमा हेर्नुपर्ने छ के भने भागबण्डाको राजनीतिबाट न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा जहिले पनि योग्यता, क्षमता र चाहिँ सबै चिजको चाहिँ नहेरिकन जो जो व्यक्ति छन् नियुक्ति गर्दाखेरि यो वर्ष यो न्यायाधीश नियुक्ति हुन्छ, भोलि मेरो एमालेको न्यायाधीश प्रधान न्यायाधीश आउनु पर्यो, भोलि यो ऊ रिटायर भएपछि माओवादी कङ्ग्रेस आउनु पर्यो भनेर आजको दिनबाट अस्ति आजभन्दा 2 वर्ष अगाडिदेखि 2052-92 सालसम्मको नियुक्तिलाई चाहिँ त्यो चाहिँ ठाउँ रोकिएको थियो। भोलि यो आज मेरो आउँछ, पर्सि त्यसको आउँछ भनेर भागबण्डाको राजनीतिबाट जुन नियुक्ति गर्ने परम्परा थियो र गरिएको पनि थियो, त्यसलाई पनि तोडेको। यो चाहिँ कल्याण श्रेष्ठको समयदेखि यो चाहिँ भागबण्डा यो कङ्ग्रेसको लागि मान्छे यो आउने भनेर नियुक्ति भन्दा उमेर हेर्ने, ए मेरो मान्छे चाहिँ भोलि चाहिँ त्यो रिटायर भयो भने ऊ प्रधान न्यायाधीश हुन्छ हुँदैन, त्यस्तो किसिमको एउटा क्षणिक र भागबण्डीय प्रवृत्ति भएको त्यसलाई पनि तोडियो। तेस्रो के गरियो हिजोकोले महत्त्वपूर्ण कुरा के भने अहिले जेनजी आन्दोलनपछि दुई तिहाई बहुमत सरकारले यो देशलाई कम्प्लिट रूपबाट राजनीतिक, सामाजिक, आर्थिक रूपबाट रूपान्तरण गरी देशमा भ्रष्टाचार मुक्त, स्वतन्त्र र सक्षम देश बनाउन र सक्षम न्यायपालिका पनि आओस् भन्ने सन्दर्भमा अहिले के गर्यो भने न्यायपालिकाको पुनर्संरचना गर्ने पनि सोच जुन छ त्यसलाई एउटा एक स्टेप अगाडि बढ्यो। अरू ठाउँमा त राजनीतिक नियुक्तिलाई हटाउन अध्यादेशमा ल्याइयो, अरू ठाउँमा नियुक्ति गरेर विभिन्न बाटो खोलियो, तर न्यायालयमा चाहिँ सिधै छोड या हटाउनु भन्ने सब अवस्था हुँदैन। किनभने न्यायालयको स्वतन्त्र सक्षमता र त्यसलाई चाहिँ हनन गर्ने गरेर पनि त काम गर्नु भएन भनेर अब घुमाउरो पाराले के गर्यो त अहिले बालेन सरकारले भने चौथो वरीयता क्रममा चौथो भएको व्यक्तिलाई नियुक्ति गर्दाखेरि के हो भने एक त के भोलि यो नियुक्ति भएपछि अब जुनियर न्यायाधीश नै प्रधान न्यायाधीश भए त सिनियरमा बसेका तिनवटा न्यायाधीश त अब उनीहरू बस्ने भएन, एउटा चाहिँ मर्यादा हिसाबले नैतिकता हिसाबले बस्नु छैन, हामीभन्दा जुनियर किन बस्ने, हामीले काम गऱ्यौँ राजीनामा दिएला कारण।
होइन, नैतिकताको हिसाबले यसभन्दा अगाडि चाहिँ सिनियरिटीमा रहेका होइन सपना प्रधान मल्लदेखि कुमार रेग्मीदेखि त्यस पछाडि चाहिँ मलाई लाग्छ हरि फुयाल होइन, उहाँहरू चाहिँ अब अवकाश लिनुहुन्छ, त्यसो भए उहाँ राजीनामा दिनुहुन्छ, उहाँ घर बस्नुहुन्छ।
तर खालि राजनीति नैतिकता संविधानले त्यो भन्दैन, तर उहाँले राजीनामा दिनु पनि जरुरी छैन। तर गभर्मेन्टको सोच के हुनुहोस् भने हामी रूपान्तरण गर्ने कुरामा अहिले 4वटा न्यायाधीश खाली भइसकेको छ, यो 3टा भयो भने 7वटा न्यायाधीशमा योग्यता क्षमता र वर्गीकरण गरेर हिजो जस्तो भागबन्डी दलीय भागबन्डा होइन कि योग्यता क्षमता राम्रो योग्य व्यक्तिलाई हामी नियुक्ति गर्छौँ भन्ने सोच राखेर त्यसै नियुक्ति गर्न पाइयो भने जुन सोच चाहिँ राजनीतिक प्रभाव त अदालतमा नपरेको भन्नु मिल्दैन नि। एउटा तलाउमा सबै गएपछि त सबै ठाउँमा प्रभाव परेको छ अरे, अदालतमा प्रभाव परेको छैन या परेको छ भने त्यसलाई नछौँ भन्ने त होइन होला नि। र
होइन, डाक्टर मनोज कुमार शर्मा आखिर प्रधान न्यायाधीशमा सिफारिस हुँदै गर्दाखेरि उहाँ को हुनुहुन्छ होइन, उहाँको विगत के हो, उहाँको होइन कसरी चाहिँ यो संवैधानिक परिषदको नजरमा अथवा प्रधानमन्त्रीको नजरमा पर्नुभयो?
अब यस्तो छ, अब यसो कुरा के छ भने दुईटा तिनवटा मैले देखेँ। एउटा चाहिँ के हो भने यिनको राजनीतिक आबद्धता केही दलबाट समर्थन दियो होला, डाइरेक्ट रूपबाट राजनीतिक आबद्धता देखिँदैन। जुन राजनीतिक आबद्धता सपना मल्ल प्रधान र चाहिँ यो चाहिँ कुमार रेग्मी र चाहिँ अर्को एकजना तिनजना न्यायाधीश हुनुहुन्छ, यी न्यायाधीशहरूको चाहिँ जुन आबद्धता छ त्यतिको निकटता उनको छैन एउटा। दोस्रो कुरा के यिनको उमेर पनि 5-6 वर्ष, यो जुन सरकार अहिले बनेको छ 5 वर्षसम्म केही न केही गर्छ अगाडि बढ्छु भन्ने बालेन सरकारको सोच अनुसार छ, उनको लागि सहयोग गर्ने एकचोटि यो समस्या सल्भ भएपछि 6 वर्ष पनि यिनी न्यायाधीश बस्छन्। यी भएपछि काम गर्न पनि सजिलो हुन्छ स्वतन्त्र रूपबाट। यो भनेको मतलब न्यायपालिकाले जे जे भन्यो प्रधानमन्त्रीले त्यही गर्छ भन्ने सोच ल्याएको भनेको होइन कि यो रूपान्तरण र भ्रष्टाचारको अन्त र सुशासन ल्याउनुको लागि अदालतको पनि त्यति भूमिका हुन्छ, अदालत पनि स्वतन्त्र बनाउन सक्ने यी व्यक्तिले गर्न सक्छन् र यो हाम्रो प्याटर्न मिल्छ, कार्यपालिका न्यायपालिका व्यवस्थापिकाले एउटा सही प्याटर्नमा हिँड्न सक्ने भनेर उनको विश्वास प्रधान न्यायाधीशले अब नियुक्ति त संविधानले चाहिँ संवैधानिक परिषदलाई दिएको छ, जे भने पनि संवैधानिक परिषदको चाहिँ अध्यक्ष भनेको प्रधानमन्त्री हुने हुनाले उनले गर्दाखेरि उनको पक्षमा बहुमत आयो भने उनले जो मान्छे देखे उनको दृष्टिकोणमा मैले संविधान मिचेकै छैन, संविधानको धारा 100 अनुसार योग्य जब जो मान्छे सिफारिस प्रधानमन्त्री हुने योग्य छन् त्यसलाई मैले सिफारिस गरेको, जहाँ तक वरिष्ठताको चाहिँ कायम गर्नु पर्थ्यो त्यो क्रममा भक्ता चाहिँ म अरू दुईटा तिनवटा कारणले गर्दा गरेको छु भन्ने कुरा जस्टिफिकेसन दियो होला।
जस्तो अब प्रधान न्यायाधीशमा होइन, यो डाक्टर मनोज कुमार शर्माकै विषयमा पनि डाक्टर साहब यो कुरा आउँदै गर्दाखेरि उहाँ चाहिँ मलाई लाग्छ पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका भतिजा होइन त डाक्टर मनोज कुमार शर्मा होइन, उहाँ चाहिँ अहिले दारीबा भनेर धेरैले चिन्छ उहाँलाई चाहिँ, किनभने उहाँ अहिले उता हुनुहुन्छ, यो देवघाटमा भेटिनुहुन्छ होइन पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा।
एज अ लयर हो
त्यस पछाडि नेपाली कङ्ग्रेसमा चाहिँ उहाँको छिटफुट आबद्धता भन्ने पनि छ, कतिपयले चाहिँ तत्कालीन दरबार निकट हो उहाँहरूको फ्यामिली भन्ने ढङ्गले पनि विश्लेषण गर्छन्, तर उहाँहरूको काम कारबाही र एक्सनले चाहिँ भोलि यसको होइन नतिजा कतातर्फ जाने भन्ने त देखाउला। तर वरिष्ठतमता अर्थात् वरिष्ठता मिच्दाखेरि चाहिँ कतै न्यायपालिकामाथि कार्यपालिका हाबी त भएन, कतै कम्फर्टेबल त खोजेन यसले भन्ने खालका विवादहरू आलोचनाहरू आउँदैछन् क्या डाक्टर साहब?
होइन, नियुक्ति गरेर यदि चाहिँ कार्यपालिका नियुक्ति सपना मल्ल प्रधानलाई नियुक्ति नगरेको भए न्यायपालिका नियुक्ति गरेको भए न्यायपालिका स्वतन्त्र हुने र अहिले चाहिँ वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधानलाई अहिले नियुक्ति नगरेको हुनाले अब मनोज कुमार शर्मा आयो भने नेपालको न्याय चाहिँ स्वतन्त्र भएन भन्ने त्यो लङ्गडो तर्क त म गर्न चाहदिनँ। हुन त मेरो पनि दृष्टिकोण के भने हिजोको क्रम भङ्गता त भङ्ग नभएर जुन किसिमको अनुभव जुनको क्षमता सपना मल्ल प्रधान थियो, मेरो पनि अपेक्षा के थियो भने उनलाई नै गर्दा भन्ने थियो। यो तपाईँको र मेरो दृष्टिकोणको होइन। जहाँ तक भोलि सक्षमता असक्षमता यसलाई एक पडाव अझै बाँकी छ नि त, यसलाई पनि यसको वास्तविकता यो न्याय परिषदले गरेको कुरा के अरे संवैधानिक परिषदले गरेको कुरा कोही अलिकति त्रुटि छ कि नराम्रो छ भन्यो भने त संवैधानिक सुनवाई समिति फेरि छँदैछ नि त, त्यसले पनि एक किसिमको चाहिँ त्यहाँ फेरि जुन कुरा तपाईँले उठाउनु भयो ती सबै प्रश्नहरू त्यहाँ उठ्ला नि त। अनि संवैधानिक परिषदले पनि त्यसलाई त्यहाँ अनुमोदन गरेपछि दुई तहको अनुमोदन पछि त अब त्यसलाई ए निर्णय गरेको ठिक वा बेठिक भन्ने कुरा केमा टुङ्गो लगाएपछि त हामीले शङ्का गर्ने कुरा त आएन नि। त्यसै हुनाले यसले त अहिले सिफारिस गरेको, यदि यी कुरा जुन विरोध गरेका छन् म सम्मान के गर्न चाहन्छु भने प्रतिपक्षलाई सम्मान गर्न चाहन्छु, एउटा चाहिँ खबरदारी विरोध गर्ने, तर विरोध गर्ने विधि र पद्धति चाहिँ उल्लङ्घन गरेको भनेर जुन अध्यक्ष सभापतिले भन्नुभएको छ राष्ट्रिय सभाले, त्यो गलत हो। विधिको उल्लङ्घन भएको छैन, पद्धतिको उल्लङ्घन भएको, पद्धति भनेको ज्येष्ठता दिने पद्धति उल्लङ्घन भएको हो। तर चाहिँ विधि त उल्लङ्घन भएको, विधि भनेको कानुन र संविधान हो। संविधानले त 6 जना मात्रै जसलाई पनि नियुक्ति गर्न पाउने अधिकार त दिएकै छन् संविधानले।
हो।
यदि वरिष्ठता मात्रै दिनुपर्छ भन्ने चाहना हुँदो त संविधानमा त्यही लेखिन्थ्यो होला नि। 6 जना मध्येमा या योग्य मध्येमा जो वरिष्ठ छ उसलाई मात्रै प्रधान नियुक्ति गर्नुपर्छ भन्ने नलेख्ने यहाँको संविधानमा। अनि विधि र पद्धति गरी यस्तो कुरा चाहिँ बोल्नु जनताको सामने बोल्दाखेरि यो सभापति राष्ट्रिय सभाको सभापतिले यदि उसले बोल्दा थाहा छ भने मिडियामा हेरेको उनले विधि र पद्धति, विधि भनेको चाहिँ प्रथा हो, परम्परा, वरिष्ठता दिने कुरा उल्लङ्घन होला पद्धति। तर बुढी या बुढा मऱ्यो भने नडराउनु, काल पस्यो भने डराउनु भन्दै 2074मा दीपक राज जोशीलाई जब चाहिँ जुन सरकार बहुमतमा छ त्यही सरकारको गठन भएको सुनवाई समिति थियो, आफ्नै सिफारिस गर्ने, आफ्नै सरकारमा बस्ने, तर आफ्नै सांसदलाई चाहिँ त्यो चाहिँ संसदीय सुनवाईमा चाहिँ अनुमोदन नगराउने त्यस्तो दोहोरो चरित्र राखेको पनि गरेर एउटा क्रम भङ्गता गरिन्। त्यो बेलामा धेरै न्यायाधीशले विरोध गर्नुपर्थ्यो, गरेनन्। धेरै कानुनविदहरूले विरोध गरेन। आफ्नो सुविधा भयो भने जे गरे पनि ठिक, आफ्नो स्वार्थ अनुसार भयो भने यहाँ विधि र पद्धति उल्लङ्घन गर्यो भनेर विरोध गर्नु कुनै किन ठुक छैन भने 74 साल किन हुन दिइयो त? यो दिएको पनि यही यही
आउनका निम्ति अब न्यायालयमा वरिष्ठतमका आधारमा भन्दा पनि योग्यताका आधारमा, क्षमताका आधारमा होइन, न्यायालयमा चाहिँ अब राजनैतिक भागबण्डा भन्दा पनि एउटा नियुक्ति प्रक्रिया त एउटा होला, तर योग्यता पुगेका सिफारिस भएका जुनसुकै व्यक्ति पनि प्रधान न्यायाधीश बन्न सक्छ भन्ने नजिरको स्थापना सुरु भयो।
हो। तर के भने 3 वर्षभन्दा बढी संविधानको धारा 129 को अनुसार हिजो पनि थियो, त्यो संविधान थियो, त्यहाँ सिनियरिटी भन्ने थियो, प्रथा चाहिँ के थियो भन्दाखेरि वरिष्ठतम दिने, त्यो प्रथालाई पनि एक ठाउँ त तोडिसकेको थियो, एक त दुलो पनि नपारेकै होइन, त्यो सन्दर्भमा गऱ्यो। अब हामीले केवल यो सबै कुरा त नयाँ आयामबाट र नयाँ सोचबाट हेर्नुपर्ने अरे, जस्तो अहिले चाहिँ संसद विघटन तपाईँ राजनीतिक निम्ति हटाउनु पर्ने चाहिँ अदालतको चाहिँ न्यायाधीशको मर्यादा क्रम न्यायाधीशको नीति चाहिँ त्यही भाद्र 23-24 भन्दा अगाडि जुन पहिलाको सङ्घ दुईटा केपी शर्मा ओली र प्रचण्ड र शेरबहादुर देउपालाई पुरानो पार्टीले गरेको धर्राबाटलाई हामीले मान्यता दिनुपर्छ भन्ने पनि त सोच जनताहरू त परिवर्तन के यो नियुक्तिको न्यायालयको नियुक्तिमा पुरानो संरचना योग्यता क्षमता राख्नुपर्छ, पुरानो मान्छेले चाहिँ बहिर्गमन गर्नुपर्छ भन्ने ठुलो आवाज उठेको पनि छ नि त। जनताको चाहनालाई बुझेर बालेन शाहले अहिले चाहिँ एउटा के मान्नुहोस् भने म बालेन शाहको समर्थक पनि होइन, विरोधी पनि होइन। उहाँले अहिलेसम्म गरेका एकदमै मेन रूपमा आज कानुनको दृष्टिकोणले हेऱ्यो भने अहिलेसम्म बालेन शाहले कुनै पनि काम कानुन र संविधान मिच्ने गरेको देखिँदैन है। त्यसका राजनीतिक पासाहरू होलान्, संवैधानिक या मानवीय संवेदनालाई उल्लङ्घन गरेर केही काम गरे होलान्, तर उनले कानुनलाई टिकेको भने कुनै मान्छेले भन्न आउँदैन। म त्यो चाहिँ डिपेन्ड गर्छु। अहिलेसम्म बालेन शाहले बुद्धि पुर्याएर जनताको चाहना अनुसार एकदम नबोलिकन एकदम व्यवस्थित ढङ्गबाट अगाडि बढेको छन्। यसले त्यसको सुरुवात के भने आज यो जुन सुधार उनले गरेका छन्, जुन किसिमको नियुक्ति अहिले गरेका छन्, यसले पनि मर्निङ सोच दिए। यसले के देखाउँछ भने अब सुधार भनेको केवल नियुक्ति मात्र होइन रहेछ, सुधार भनेको सक्षम योग्यता मान्छे आउनुपर्छ भने सुधार गर्यो। र उनको अब त्यो एउटा अर्को ठुलो च्यालेन्ज के छ भने अब आउने नियुक्ति कसरी गर्छन् त्यही बेला बोल्ने, अहिले बोल्नै पाइँदैन। त्यो बेला कस्तो योग्य छन् कि आफ्नो नजिकको मान्छे भन्छु गऱ्यो भने यिनी अरूभन्दा के फरक भनेर अनि यो वरिष्ठतालाई मेचीको कुरा पनि ठुलो इस्युको रूपबाट आउन सक्छ। तर उनले सही तरिकाबाट सही मान्छेलाई ल्याइदियो भने त ए ल यो क्रम भङ्ग गरेको मात्र होइन कि एउटा नयाँ सोचबाट ल्याएको हेर नियुक्ति यति राम्रो छ भनेर भन्ने बाटो पनि भन्छ। त्यसैले अझै आज नै भोलि नै त्यो गरेको क्रम भङ्ग भयो, संविधानको उल्लङ्घन भयो या चाहिँ न्यायपालिकाले चाहिँ कार्यपालिकाको छत्रछाया पार्न खोज्यो भन्ने कुरा चाहिँ व्याख्या गर्नु या विरोध गर्नु मलाई उचित जस्तो लाग्दैन। अहिले एकदम अगाडि भयो, केही समय कुरौँ अझै।
होइन, डाक्टर मनोज कुमार शर्मा काबिल होइन, योग्य होइन, क्षमतावान।
सुन्नु न, अब योग्यता क्याबिल भन्ने कुरा त हेर्नुहोस्, यो एकदमै अब तपाईँलाई योग्यता लागेको व्यक्ति अर्कोलाई लाग्न सक्छ, किनभने संविधानमा योग्यता लेखियो, एलएलबी गरिसकेको मान्छे, एउटा पढेको मान्छे, प्रधान न्यायाधीश हुन योग्य हुनुपर्ने मान्छेलाई संविधानले के भन्यो भने एकचोटि सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि उसले चाहिँ 3 वर्ष काम गरिसकेको, 3 वर्षको न्यायाधीश भइसकेको छ भने ऊ प्रधान न्यायाधीश हुन योग्य हुन्छ। यदि कुनै न्यायाधीश योग्य या अयोग्य छ भन्ने कुरा छ भने त महाअभियोग लगाएर हटाउन सकिन्छ नि। योग्यता भइन्छ राखिन्छ, अयोग्य व्यक्ति असक्षम व्यक्ति त सर्वोच्च अदालतमा बस्न दिनु हुँदैन भनेर त महाअभियोगको व्यवस्था गरिएको हो नि त। त्यसैले आजको त्यो त्यसमा पनि हेर्दै जाँदाखेरि मात्रै अहिले मेरो व्यक्तिगत दृष्टिकोणमा यो अहिलेको चाहिँ नियुक्त प्रधान न्यायाधीशज्यू शर्माज्यूको केही समय 2-3-4 वर्षमा असाध्यै निर्णयमा चाहिँ मेरो दृष्टिकोणमा असाध्यै राजनीतिक बायसनेस भन्दा पनि न्यायिक रूपबाट बोलेका थिए। उनलाई धेरै विरोध पहिला चाहिँ जुनियर न्यायाधीश ल्याइयो भनेर र चाहिँ यो हाम्रो पहिलाको प्रधान न्यायाधीशको चाहिँ भतिजो भनेर जुन आरोप लगाएपछि उनले आफ्नो क्षमता देखाउनलाई एकदमै प्रयास गरेर एकदमै गम्भीर भएर धेरै निर्णयहरू आदेश गरेका छन्। साथसाथै यिनले पिएचडी पनि गरिसकेका छन्। कमर्स ल हुनाले योग्यता र क्षमता र योग्यता दुवै अहिले उनको राम्रो छ हुनाले उनी आउँदैमा अब न्यायालय कमजोर हुने होइन, न्यायको स्तर त बढ्छ। त्यो बढाउने फेरि न्यायाधीशले मात्रै होइन कि हाम्रो सोच के छ भने जो पदमा बस्यो उसले जुन सिद्ध्याउने भने त्यो न्यायाधीशमा भएको कुरा हामी लयरको पनि त्यतिकै ठुलो भूमिका छ। हामी पनि राजनीति आबद्ध नराखेर न्यायाधीशको गुण र दोषको आधारमा उसको विरोध र समर्थन गर्ने, राम्रो काम गर्ने। त्यसैले न्यायालय बचाउने तपाईँको जिम्मा छ, मेरो जिम्मा छ, हामी कानुन व्यवस्था दिन्छ। त्यसैले उनी योग्य छन्। र मेन अब चुनौती के छ भने हामीलाई न्याय कुनै व्यक्ति नियुक्ति कसलाई गर्यो भन्ने अर्थमा बुझेको होइन। यो नियुक्तिपछि यो न्यायालय स्वतन्त्र सक्षम भएर काम गर्न सक्छ सक्दैन, परिवर्तनको वाहन आकाङ्क्षालाई चाहिँ प्रतिबिम्ब गर्न सक्दैन, त्यो इम्पोर्टेन्ट हो। फेरि नेपाल तपाईँलाई थाहा छ, के थाहा यो नेपालमा अहिले भएको कुरा चाहिँ भोलि नै एउटा रिट पनि पर्न सक्छ, वरिष्ठ दिएन भनेर रिट पनि हालिदिने, अनि पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मुद्दा हालिदिने, आज के के हुन्छ तपाईँले हेर्दै जानुहोस्, त्यति सहिलो चाहिँ छैन।
अब रिट हालेपछि पनि त प्रधान न्यायाधीशमा आइसकेपछि उहाँले त हेर्ने होला नि त होइन?
भोलि चाहिँ होइन, रिट हालिसक्यो त उहाँले त हेर्नै मिल्दैन नि। जसको विरुद्ध रिट ल्याएको छ, जो नियुक्त हुन पाएको छैन उसले हेर्ने होइन। तर यी पनि छन् नि, नेपालमा देखिराख्नुपर्छ नि कतिपय ठाउँमा। यही हो अदालतको रूपान्तरण के हुनु जरुरी छ भने जेमा पनि राजनीतिक कुरा पनि पब्लिक इन्ट्रेस्ट लिटिगेसन ल्याइदिने, मुद्दा हालिदिने, ल्याइदिने जुन छ, मलाई लाग्छ यो बेला यस्तो चाहिँ नहोला, यस्तो चिज पनि न्याय गरेको कुरामा।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।